मैले रविजीलाई पनि पटक पटक मैले रविलाई, रविज्यू मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस्, 84 आउँदै आउँदैन मैले पटक पटक भनिसकेको छु। जसरी तिनचोटि उहाँ जेल जाने योग थियो भनेर भनेको थियो, त्यो त पुगिसक्यो। उहाँको श्रीमती पनि 3वटा हुने योग छ। ठ्याक्कै दुर्गा प्रसाईज्यू पहिलाचोटि पक्राउ परेर कति गते छुट्नुभयो त्यो दिनदेखि गर्नुहोस्, 191 दिनभन्दा एक दिन पनि तलमाथि हुँदैन उहाँको।
ल मैले हजुर
तपाईँलाई म ठ्याक्कै भन्नु, नेपाली काङ्ग्रेस नै र माओवादी नै यस्तो पार्टी हुन्छ जसले यो देशलाई राज संस्था र हिन्दू राज्यको पुनर्स्थापना गर्छ। यो 100%। That my challenge. आजसम्मको मेरो कुनै पनि भविष्यवाणी फेल गरेको छैन, यो पनि फेल हुँदैन। That is my challenge होइन। तिनचोटि नै उहाँ सर्वमान्य पदमा पुग्ने योग पनि छ, त्यो प्रधानमन्त्री पनि हुनसक्छ, तर यो व्यवस्था चाहिँ हुनु पर्यो। यो व्यवस्थामा उहाँ प्रधानमन्त्री बन्नु भने फेरि जीवनमा उहाँ राजनीतिक पाइलाबाट माथि टेक्न सक्नुहुन्न। त्यही भएर यो गल्ती नगर्नु। उहाँको यो व्यवस्था मात्रै परिवर्तन गरौँ, राज संस्था मात्रै ल्याउँ, त्यहाँबाट जनताले जसलाई चाहन्छन् होइन, त्यसले चाहिँ संस्थापक अध्यक्ष बन्छ। नेतृत्व कसले गर्ने भने हानाथाम होइन क्या। यहाँ के भएको छ, म नेतृत्व गर्छु, म नेतृत्वको जुदाई भएको छ। त्यस्ता व्यक्तिहरूलाई उहाँले जब राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउनु भयो भने सबैभन्दा ठुलो गल्ती नै त्यहाँ। यही गल्तीका कारण नै भोलि यो पार्टी पनि फुट्छ। 2091 सालसम्म संसारका मानव जातिहरू आदि सिद्धिन्छ।
हामीलाई जुन अहिलेको नेपालको राजनीति छ, राजनीति अब धेरै प्रकारले उथलपुथल भएको छन्। अनि अहिलेको राजनीतिको कस्तो तरिकाले अगाडि बढिरहेको छ? मेन मेन पार्टीहरू गठबन्धनमा छन्, गठबन्धनको सरकार बनेको छ, ठुलो पार्टीको बहुमतको सरकार छ, यो सरकार राम्रोसँग चलेको छ, कस्तो लाग्छ तपाईँलाई? के भन्नुहुन्छ? तपाईँको भविष्यवाणीले के भन्छ?
होइन, म यो देशको एउटा नागरिक हुँ र यो देशप्रति अत्यन्तै चिन्तित पनि छु र संसारको 24वटा विकसित देशमा घुमेर त्यहाँको नागरिकता पनि छोडेर म नेपालमा बसेर यो पवित्र भूमि नेपाललाई कसरी हुन्छ र यसको भविष्य के छ भने दिन रात यो मेरो चिन्तन छ र यो मैले हेरिराखेको छु। र नेपालका राजनीतिक छिट्टै उथलपुथल हुनेवाला छ, यो व्यवस्था टिक्दैन। मैले रविजीलाई पनि पटक पटक मैले रविलाई, रविज्यू मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस्, 84 आउँदै आउँदैन मैले पटक पटक भनिसकेको छु। भने मतलब 84 साल आउँदैन भनेको होइन क्या, 84 साल त आउँछ होइन, तर 84 सालमा जुन उहाँले देख्नुभएको छ मिसन, त्यो मिसन उहाँ सक्सेसै हुँदैन। त्योभन्दा अगाडि नै उहाँलाई यति शिथिल बनाइन्छ, यति शिथिल बनाइन्छ होइन। जसरी तिनचोटि उहाँ जेल जाने योग थियो भनेर भनेको थियो, त्यो त पुगिसक्यो होइन। उहाँको श्रीमती पनि 3वटा हुने योग छ, त्यो पनि हुन्छ नै होइन।
जस्तो मैले रविकै विषय भन्दा पनि सरकारको विषय अलिकति छ नि, अब छिट्टै उथलपुथल हुन्छ भनेपछि आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, तपाईँको उसले बाणीले
84 काट्दैन यो व्यवस्थाले, 84 काट्दैन।
जस्तो कि केपी शर्मा ओली अहिले चाहिँ तत्काल प्रधानमन्त्री हुनुहुन्छ। अब केपी शर्मा ओलीको प्रधानमन्त्री आज खोसिन्छ, पद भोलि खोसिन्छ या पर्सि खोसिन्छ, यो महिना खोसिन्छ या अर्को महिना खोसिन्छ
त्यो त मैले तपाईँहरूलाई बारम्बार भनेको छु। उहाँ अमेरिकाबाट कहिले आउनुभएको थियो? जुन दिन दुर्गा प्रसाई छुटेको 191 दिन भनेर मैले तपाईँहरूको मिडियामै भनेको थिएँ। यो दसैँ ताका होला, गन्दै जानुहोस्, रेकर्ड गरेर राख्नुहोस् होइन। त्योभन्दा काटेको छैन मलाई आएर भन्नुहोस् न,
भनिसकेपछि अबको 1-2 महिनाको हाराहारीमा
त्यति हो, बाँकी त्यति होला, मैले गनेको छुइनँ होइन। ठ्याक्कै दुर्गा प्रसाईज्यू पहिलाचोटि पक्राउ परेर कति गते छुट्नुभयो त्यो दिनदेखि गर्नुहोस्, 191 दिनभन्दा एक दिन पनि तलमाथि हुँदैन उहाँको, त्योभन्दा पहिला नै ढल्छ।
भनिसकेपछि अब चाहिँ यो सरकार ढल्छ, यो गठबन्धन ढल्छ, यो गठबन्धन ढलिसकेपछि को बन्छ त अबको प्रधानमन्त्री? तपाईँको भविष्यवाणीले
अहिले मैले देखेको त शेरबहादुर देउपा नै हो।
शेरबहादुर देउवा नै बन्नुहुन्छ। अनि शेरबहादुर देउवाले फेरि गठबन्धन गर्नुहुन्छ, कुन कुन पार्टीहरू मिल्लान् अब
अब मिल्ने भनेको के अरे माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यही पार्टीहरू त हो, अरू के त, उपाय छैन, देश त चलाउनु पर्यो।
भनिसकेपछि भित्रभित्र तपाईँको बाणीले भित्रभित्र यिनीहरूले फेरि अर्को चाहिँ ऊ काम गरिरहेका छन्, भेटवार्ता गरिरहेका छन्, अब तत्कालै गर्दैछ। ल मैले हजुर
तपाईँलाई म ठ्याक्कै भन्नु, नेपाली काङ्ग्रेस नै र माओवादी नै यस्तो पार्टी हुन्छ जसले यो देशलाई राज संस्था र हिन्दू राज्यको पुनर्स्थापना गर्छ। यो 100% हो
ए, राज संस्था पनि माओवादी र काङ्ग्रेसले ल्याउँछ, हिन्दू राज्य पनि भन्छ।
होइन। र माओवादी र काङ्ग्रेस मात्रै होइन, यसमा त दुर्गा प्रसाईको पनि समर्थन होला होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नि होला होइन, हाम्रो लिङ्गदेनज्यूको पनि होला होइन। तर जुन दुर्गा प्रसाईले जुन एउटा अभियान चलाइराखेको छ नि, यो अभियानले पूर्णता पाउँछ, तर कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाईज्यू हुनुहुन्न, यो पनि भनिदिन्छु।
त्यो कार्यकारी प्रधानमन्त्री को भन्छ त त्यसो?
को न को बन्ला
तपाईँको भविष्यले त कोही भविष्यवाणीले त केही होला नि, तपाईँले
होइन, त्यो भनिहाल्यो भने अलिकति त्यसले पूर्णता पाउँदैन होइन होइन होइन, त्यो समय आउँछ, सबै कुरा समयमा
भनिदिनुहोस् न, भनिदिनुहोस्। समय आयो, अब आयो, तपाईँले उथल पुथल हुँदै हुन्छ, राज संस्था आउँछ, हिन्दू राज्य कायम हुन्छ
हुन्छ हुन्छ। हो, दुर्गा प्रसाईज्यूलाई के भनिरहेको छु, यो व्यवस्थालाई परिवर्तन गर्नुहोस्, यो व्यवस्था परिवर्तन छिटै हुँदैछ, तर कार्यकारी प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री तपाईँ बन्नुभन्दा पनि एउटा सन्यास लिएर महान नेता बन्नुहोस्।
भनिसकेपछि अब तपाईँले ठ्याक्कै एउटा मैले भने ठ्याक्कै भनिदिनु न, अब चाहिँ राज संस्था आइसक्यो, राजा स्थापना भयो, राष्ट्रपति हट्ने भयो होइन, त्यसपछि हिन्दू राष्ट्र बन्ने भयो, बनिसकेपछि त अब प्रधानमन्त्री पनि बन्नु पऱ्यो नि, कि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, रबि लामिछाने, दुर्गा प्रसाई, को बन्छ?
होइन होइन, ए सुन्नुहोस् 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 सुन्नुहोस्, अहिले तपाईँले लिएको नाम मध्ये कोही पनि भन्दैन।
बन्दैन। गगन थापा बन्ने त्यसो भए कि राजेन्द्र लिङ्गदेन बन्ने हुन्?
राजेन्द्र लिङ्गदेन उहिले भन्थे होइन, उहाँको एउटा होडबाजी लिएर उहाँले पूर्णता नपाएको कारण के हो भने जसमा पनि कार्यकारी मै अगाडि बढ्नुपर्छ भने उहाँको एउटा सानो घमण्ड छ कि
हजुर हजुर। ए त्यसो
उहाँको यो व्यवस्था मात्रै परिवर्तन गरौँ, राज संस्था मात्रै ल्याउँ, त्यहाँबाट जनताले जसलाई चाहन्छन् होइन त्यसले चाहिँ संस्थापक अध्यक्ष बन्छ भन्ने त्यो भिजन भइदिएको भए पहिला नै यो व्यवस्था ढलिसक्थ्यो होइन।
भनेपछि
यहाँ जुदाइ के को भइराखेको छ, म दिन रात हेरिराखेको, चिन्तन गरिराखेको छु र जति पनि यो भिडियो हेरिराख्नु भएको छ सकेसम्म उहाँहरूकोमा पुर्याइदिनुहोस्। नेतृत्व कसले गर्ने भने हानाथाम होइन क्या, यहाँ के भएको छ, म नेतृत्व गर्छु, म नेतृत्वको जुदाइ भएको छ।
अबको प्रधानमन्त्री पक्कै कमल थापा बन्ने जस्तो लाग्यो तपाईँले होइन, तपाईँको भविष्यले?
को? कमल थापा?
हजुर,
कमल थापाको नाम पनि आउँदैन।
आउँदैन। के भन्नुहुन्छ अब रबि लामिछाने
तपाईँलाई राज संस्थाको सबैभन्दा अविश्वासको पात्र भनेको कमल थापा हो।
हो?
तपाईँले के भन्नुभएको?
ठ्याक्कै भनिदिनु न, ठ्याक्कै भनिदिनुहोस् कि तपाईँले अब प्रधानमन्त्री यो बन्न सक्छ भन्ने कन्डिसन ल्याउनुहोस् न।
नयाँ युवा आउँछ, नयाँ जोस आउँछ, नयाँ युवा आउँछ होइन, जो
कार्यकारी प्रधानमन्त्री बन्नको लागि जनताले चुनेको व्यक्ति आउँछ भनिसकेपछि तपाईँको उसले चाहिँ रवि नै प्रधानमन्त्री बन्ने सम्भावना देखियो भन्दैनन्।
not at all, not at all,
अब मैले रविकै प्रसङ्गमा लिएर जान्छु। अब रबि लामिछानेलाई यति राजनीतिक प्रतिशोध भनेर भनिरहेका छन्, रबि लामिछाने साँच्चीकै दोषी नै हुन् त? कस्तो लाग्छ तपाईँलाई?
अर्धदोषी,
अर्धदोषी किन डुलाइरहेछन् त रविलाई?
अर्धदोषी भएर।
अब रविलाई चढाउँछन् नै
त्यो त मैले धेरै अगाडि विभिन्न मिडियामा भनिसकेको छु, फेरि पनि नदोहोऱ्याउँ होइन। एउटा ठुलो हुक हानेर तान्नेको माछा हुन्छ नि, शिथिल बनाएर होइन, बाहिर ल्याएर चिरफार गरेर फेरि पोखरीमा छोडेको माछा त्यो जीवित पनि हुनसक्छ, त्यो मर्न पनि सक्छ, तर केही समयको लागि उहाँ घाइते नै हो,
भनेपछि मर्न पनि सक्ने सम्भावना देखियो, घाइते हो।
घाइते पनि हो।
अब
उहाँको पार्टी त फुट्छ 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 फुट्छ, 1 2 3 फुट्छ।
र कुन कुन
That my challenge. आजसम्मको मेरो कुनै पनि भविष्यवाणी फेल गरेको छैन, यो पनि फेल हुँदैन। That is my challenge होइन। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ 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 फुट्छ।
कसले फुटाउँछ अहिलेको स्वर्णिम वागले अनि अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ नि डोलराज,
त्यो कसले फुटाउँछ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै नभनौँ।
मनिष झा।
यहाँ त यस्ता गुन्डाहरूको परिचालन हुन्छ होइन। मेरो घरमा चारैतिरको सिसी क्यामेरा पनि बन्द हुन्छ, जसरी राजदरबार हत्याकाण्ड भएको थियो होइन, त्यसरी नै हुन्छ। First thing first is safetyness भनिन्छ होइन, त्यसैले यो नभनौँ होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाको सभापति रबि लामिछाने हुन सक्ने सम्भावना न्यून छ।
सभापति त होला नि, प्रधानमन्त्री हुने सम्भावना चाहिँ न्यून छ।
मन्त्री सरकारमा गयो भने त मलाई गृहमन्त्री चाहिन्छ भन्छन् नि त, फेरि आयो भने।
हो, सबैभन्दा ठुलो उहाँको दोषै त्यो भयो कि।
अब तपाईँले फेरि भनिदिनुहोस् कि रासोपा फुट्छ, कहिलेसम्म फुट्ला? तपाईँको भविष्यवाणीले के भन्छ?
यो तपाईँको अबको चुनाव आउनुभन्दा अगाडि नै फुटिसक्यो।
भनेपछि 84 भन्दा पहिले।
84मा चुनावै हुँदैन भने किन त्यो बेलामा चाहिँ नभएपछि आएर सोध्नुहोस्
किन? तपाईँको भविष्यवाणीले यो कारणले भन्ने होला नि त।
न। त्यही राजनीतिक उथलपुथलले होइन, कि त चुनाव 84भन्दा अगाडि नै हुन्छ कि 84भन्दा पछाडि हुन्छ, 84मा चुनावै हुँदैन। त्यो भएर रविजीलाई मैले बारम्बार सम्झाएको, मिसन 84 मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस् भनेर।
भनिसकेपछि अब रबि लामिछाने जेलमै बस्ने हुन् होइन?
होइन होइन, जेलाई पनि बस्दैनन्, मुक्त हुन्छन् होइन। तर रबि लामिछानेले त्यो बेलासम्म उहाँले पूर्णता पाउनुहुन्न जबसम्म यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे मात्र पुग्छ भनेर त्यो आवाज बन्द गर्नुहुन्न, तबसम्म उहाँले मुक्तता पाउनुहुन्न।
यी रबि लामिछानेलाई कुन कुन व्यक्तिले, कुन पार्टीले यसरी चाहिँ खेतो खनिरहेको जस्तो लाग्छ तपाईँलाई? कुनै व्यक्तिले हो कि
व्यक्ति हो, पार्टी भन्दा पनि, तर त्यो व्यक्ति यति शक्तिशाली छ कि जसले पार्टी हल्लाउँछ।
को हो?
को हो के हो होइन, त्यो त उहाँलाई थाहा छ।
भनिदिनु पऱ्यो ठ्याक्कै।
जसलाई उहाँले मित्र सम्झिनु र काखी च्याप्नुभयो होइन, उहाँसैले उहाँलाई छुरी हान्यो
मुकुल ढकाललाई भन्नुभयो हो तपाईँ?
होइन। उहाँको पार्टीभित्रै छैन होइन, उहाँको पार्टीमा नयाँ प्रवेश गराइएको छ व्यक्ति होइन।
स्वर्णिम वाग्ले, मनिष झा,
ठ्याक्कै भनिदिइहालौँ होइन, अब जसले एमसिसीको मतियार भयो होइन।
स्वर्णिम वाग्ले
हो, आज जनताले एमसिसी स्वीकार्नुभन्दा राज संस्था स्वीकार्नु चाहिँ म सही मान्छु भनेर भनिसक्नुभयो त।
भने
त्यस्ता व्यक्तिहरूलाई उहाँले जब राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउनु भयो नि, सबैभन्दा ठुलो गल्ती नै त्यहाँ भयो। यही गल्तीका कारण नै भोलि यो पार्टी पनि फुट्छ।
यति रबि लामिछानेलाई डुलाइरहेको त गगन थापाले भन्छन् नि, हो?
अनि गगन थापाको आत्मीय मित्र को त
पार्टी फुटाइसकेपछि त पार्टीगत हिसाबले उनीहरूको ऊ हिसाबले त छुट्टा छुट्टी भयो नि त।
हो? दाजुभाइ नि भिन्न बसेर शत्रुता हुनुभन्दा सँगै बसेर शत्रुता भने त्यो घातक हुन्छ कि, बुझ्नुभयो?
भनेपछि यति खेलाएको स्वर्णिम वाग्लेले नै रबि लामिछानेलाई कहिले बुटवल, कहिले पोखरा, कहिले यता हेटौडा, कहिले काठमाडौँ
उहाँ नै त नभनौँ होइन, त्यहाँ धेरै मानिसहरू छन्। यसरी मान्छेको व्यक्तिको नामै तोकेर उहाँ माथिको चरित्र
यसरी व्यक्ति तोकिराख्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो बन्न सक्छ नि।
हो। अप्ठ्यारो त यो देशमा नतोक्दा पनि भइराखेको छ त।
भनेपछि अब 84 भन्दा पहिल्यै रासोपा फुट्छ, चुनावभन्दा पहिल्यै फुट्छ भनिसकेपछि त चुनाव आउँदा चुनावमा लडिसकेपछि रासोपा लडिसकेपछि भनेपछि पतन हुन सक्ने सम्भावना रहेन रासोपा।
त्यसरी पतन पनि हुँदैन, त्यसरी पतन पनि हुँदैन
अरू साना दलहरूले जित्लान् उछिन्लान्।
होइन। 84सम्म त यस्तो एउटा दल आउँछ, दल दर्ता हुन्छ होइन, त्यो युनिक जसरी बालेन आयो नि,
भनेपछि तपाईँले बालेनकै हो पार्टी भन्न खोज्नु भएको छ होला।
को त बालेनको पार्टी, बालेनले पार्टी बनाएको भन्दैछन् खोल्दैछन्।
बालेनले पार्टी खोल्ने भन्दैछ नि त।
त्यो छोरा पाइसकेपछि मात्रै उहाँको भविष्य हेर्न आउनुहोस् क्या, छोरा पाउनुभन्दा अगाडि नै उहाँको भविष्य के छ भनेर मलाई नसोध्नुहोस् क्या। त्यो गर्भमा रहेको मानिस त भगवान् सरह हुन्छ होइन,
अब जति 3 पटक जेल जान्छन् भन्नुभयो, 3 पटक जति जेल गइसके, अब रबि लामिछाने निस्कन्छन्
निस्किन्छन्।
भनिसकेपछि तपाईँले दोषी अर्ध
तिनचोटि नै उहाँ दुईचोटि गृहमन्त्री हुनुभयो होइन, होइन तिनचोटि नै उहाँ सर्वमान्य पदमा पुग्ने योग पनि छ, त्यो प्रधानमन्त्री पनि हुनसक्छ।
हजुर
तर यो व्यवस्था चाहिँ हुनु पर्यो। यो व्यवस्थामा उहाँ प्रधानमन्त्री बन्नु भने फेरि जीवनमा उहाँ राजनीतिक पाइलाबाट माथि टेक्न सक्नुहुन्न। त्यही भएर यो गल्ती नगर्नु।
भनिसकेपछि अब तपाईँले भन्नुभयो अर्ध दोषी हुनुहुन्छ भनिसकेपछि रबि लामिछाने 3 पटक जेल गइसके भने यति धेरै केसबाट, यो सहकारीको केसबाट उनी पानीमाथिको ओभानो भएर माथि ओभानो भएर घाम तापेर बस्नुभयो जाडोमा, होइन त?
पानीमाथिको ओभानो त हुँदै हुँदैन, उहाँलाई अर्धै भिजाइन्छ कि।
अझै भिजाइरहन्छ अझै।
उहाँको आधी शरीर त भिजाइराखेकै छ त, आधी शरीर मुख मात्रै सास मात्रै फेर्न दिएको हो।
अब कहिलेसम्म यस्तो कुचकिच किचकिच गरिरहन्छन् रविलाई?
जबसम्म यो व्यवस्था कायम रहन्छ।
यो व्यवस्था अब कहिलेसम्म यो व्यवस्था अन्त्य हुन्छ त तपाईँले भनेअनुसार?
त्यो मैले त 84 काट्दैन भने त
भनेपछि 84 भन्दा अगाडि नै राज संस्था र हिन्दू राष्ट्र कायम हुन्छ,
राज संस्था कायम होला नहोला होइन, यो तपाईँको सङ्घीयता भन्ने कुराहरू चाहिँ सबै जाम हुन्छ होइन।
प्रदेश सरकार पनि जान्छ र सङ्घीय मात्रै बस्छ।
प्रदेश सरकार हुँदै हुँदैन हो। सबैभन्दा अहिले राजेन्द्र लिङ्गदेनज्यू तपाईँले पनि केही परिवर्तन गर्नुपर्ने छ होइन। प्रदेश सरकार प्रदेशमा नजाने, यो व्यवस्था नमान्ने भन्ने, प्रदेशमा आफ्नै सरकार व्यक्तिहरू उठाउने होइन। तपाईँले धेरै कुराहरू गल्ती गरिराख्नु भएको छ। नेतृत्वको लडाइँ होइन, नेतृत्व किन चाहियो यदि देश तपाईँलाई चाहिन्छ भने होइन। तपाईँ आँखा चिम्लेर तपाईँको जुन भिजन र मिसन छ त्यसलाई गर्नुहोस्। नेतृत्व मै कार्यकारी भन्नु चाहिँ तपाईँलाई मिल्दैन। र आफूभन्दा सिनियर दारी फुलेका बुढाहरूलाई मभन्दा पछाडि बस भनेर धकाल्ने काम पनि नगर्नुहोस्। त्यो कार्य पनि उहाँबाट भइराखेको छ।
त्यही कारणले रविला अहिले यसरी लतारेको लतारै छन्।
हजुर,
अनि अब यस्तो भनौँ कि जस्तो अब पार्टीमा आउँछन्, फेरि पार्टीको नेतृत्व लिन्छन्, फेरि चाहिँ सरकारमा जान्छन् र माथिल्लो स्टेपको एउटा पोस्ट पाउँछन्, जस्तो गृहमन्त्री जस्तै
त्योभन्दा उच्च पनि हुनसक्छ।
प्रधानमन्त्री हुन सक्ने योग छ। तपाईँले
योग छ
84को चुनावपछि कि त्योभन्दा अगाडि नै
उहाँको योग त तपाईँको हेर्नुहोस् है, अब 84 अगाडि नै थियो, तर उहाँको मिस्टेक भयो,
के मिस्टेक भयो ठ्याक्कै भनिदिनुहोस् त, कहाँनिर मिस्टेक भएछ?
फेरि फेरि दोहोऱ्याएर गृहमन्त्री हुनु नै
नभएको भए के हुन्थेन?
नभएको भए म यो देशको कार्यकारी प्रधानमन्त्री
तपाईँको भविष्यले त्यस्तो भन्छ, भविष्यवाणीले।
हो। अनि उहाँको चाहिँ अलि राहु र केतु एकदमै उग्र छ होइन, त्यसले गर्दाखेरि शनिको अलिकति उहाँलाई मैले मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्थ्यो कि केही मेरो सल्लाह पनि सुन्नुहुन्थेन। त्यही सल्लाह अनुसार मैले भनिराखेको थिएँ, एउटा हिन्दू परम्परा अनुसार पिपलको बोटमा पानी चढ्ने, सङ्कटाहरू ग्रहहरू कटाउने त्यो कार्यहरू गरेको भए हुन्थ्यो
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? उहाँको भविष्य कस्तो छ? भविष्यवाणी, उहाँ सरकारमा बस्ने, टिक्ने, देश हाँक्ने, विकास गर्ने, तपाईँको भविष्यवाणी, तपाईँको बाणीले के भन्छ?
होइन। उहाँ स्वयं एउटा बिरामी अवस्थामा ट्याङ्कुलाइजर खाएर बसिराख्नु भएको छ। त्यो ट्याङ्कुलाइजर जसले युज गर्छ उसले स्वयं आफूसँग डिसिजन पावर हुँदैन है।
कसले गरिरहेको छ त अहिले डिसिजन?
उहाँकै आसेपासेहरूले जुन डिसिजन गरिराखेको छ, उहाँ त एउटा बोल्ने दर्शक मात्रै, जसरी तपाईँहरू पत्रकार हुनुहुन्छ कसैले लेखेर दिएको छ होइन, त्यो बोलिदिनु मात्रै भएको छ।
होइन, त्यस्तो त्यो भनेपछि आसेपासेले भनिसकेपछि त उनले त आफ्नो हिसाबले, आफ्नो डिसिजनले आफ्ना सदस्यहरूलाई, जस्तो भीम रावललाई आफ्नो हिसाबले आफूसँग प्रतिस्पर्धा गरे भनेर पनि साधारण सदस्य नरहने तरिकाबाट पार्टीबाट निकाले।
त्यो नै गलत भयो
अनि उनीहरूले आफैले गरेर छ नि त।
होइन। उनै आफैले गरे होइन, त्यहाँ छ नि त, धेरै छन् त,
कसले गर्यो त? को छ? ईश्वर पोखरेल, शङ्कर पोखरेल, अनि विष्णु पौडेल, प्रदीप गेवाली।
जो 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 यो देशका के अरे अर्थमन्त्री पनि भए, जो अहिले उहाँको नजिकै छन्, जो तपाईँको यत्रो ठुलो चाहिँ एउटा के अरे लेनदेनको मुद्दामा फसिराखेको छ होइन, त्यस्तै व्यक्तिहरूले उहाँलाई सञ्चालन गर्नुभयो।
विष्णु पौडेललाई भन्नुभयो तपाईँले।
त्यो पनि उहाँको आफ्नै स्वकीय सचिव पनि उहाँलाई विपरीत दिशामा हिँडाइराखेको छ।
ठ्याक्क
सही मार्गदर्शन र सही गाइडनेस गर्न सक्नुभएको छैन, जसलाई उहाँ छोराभन्दा पनि बढी नजिक र माया गर्नु
अब नेपालको भविष्य कस्तो छ? सीमा नाकाहरू त्यत्तिकै छन्। अब यो लिपुलेक लिम्पियाधुरा भनेर चुचे नक्सा गरेको छ, त्यो चुचे नक्सा पारितै हुन्छ या तपाईँको भविष्यले बाणीले के भन्छ?
असम्भव
हुँदैन। नेपालले नछोड्ने, इन्डियाले पनि नछोड्ने भयो भने के द्वन्द्व हुने, नाकाबन्दी गर्ने त्यस्तो सम्भावना रहन्छ? त्यसरी हुन्छ।
रहन्छ रहन्छ।
कहिलेसम्म होला यस्तो द्वन्द्व चाहिँ?
यो मैले तपाईँ नेपालको भविष्यलाई साँच्ची नै हेर्ने हो भने अहिले उग्र चण्डी चलिराखेको छ र 2090 सालसम्म नेपाल चाहिँ सुदिशामा लाग्न सक्दैन।
यस्तै रहिरहन्छ।
यस्तै रहन्छ, घटबढ राजनीतिक उथलपुथल हुन्छ। जब 2091 साल लाग्छ त्यहाँपछि यो नेपाल चाहिँ फेरि संसारकै उत्कृष्ट र उच्च देशमा पर्छ र युरोपियनहरू नेपालमा आएर काम गर्छन् होइन। तपाईँलाई ठ्याक्कै भनिहालौँ, 2091 सालसम्म संसारका मानव जातिहरू आदि सिद्धिन्छ।
किन, कसरी?
किन कसरी त्यो समयले बताउँछ। ठुला ठुला रोगहरू, नेचुरल डिस्ट्रोय भन्छ तपाईँको, प्राकृतिक विपत्तिहरू, भूकम्प आउने, त्यो आगजानी हुने, विभिन्न मानिसहरू मर्ने, अकाल मृत्यु हुने, यस्ता किसिमको कोभिडभन्दा पनि ठुला रोगहरू आउने, यस्ता छन् तपाईँको।
तपाईँको भविष्य
यसपालिको ठ्याक्कै हाम्रो पूर्णिमा चाहिँ पञ्चाङ्गमा परेको छ भनेपछि तपाईँको प्रतिदिन चाहिँ 5 टाइम बढी चाहिँ मान्छेहरू मर्छन् तपाईँको।
भनिसकेपछि
आत्महत्या गर्ने, फाँसी जाने, दुर्घटना हुने, मान्छे मर्ने, यो अब मान्छे मर्नेको वृद्धि बढिरहेको
91 सालसम्ममा पृथ्वीको आधा जनसङ्ख्या नष्ट हुन्छ
हुन्छ। त्यति मात्र
प्राकृतिक प्रकोपको कारण
नभइकन अमेरिकाको नक्सा परिवर्तन हुन्छ, रसियामा ठुलो उथलपुथल हुन्छ। रसियाको जुन अहिलेको रसियाको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ नि, उहाँमाथि पनि हमला हुने योग देखिएको छ मैले,
भइरहेछ त।
होइन? त्यो साङ्गठिक हमला उहाँको ज्यानमाथि सुरक्षामाथि नै हुने
भनेपछि तेस्रो विश्वयुद्धको सम्भावना देख्नुभयो तपाईँले,
सुरुवात भइसक्यो त। विभिन्न केमिकल वेपनहरू छ हान्ने, डिस्ट्रोय हुने। त्यति मात्र नभइकन फेरि एउटा योग तपाईँको यति खतरा छ, अहिले मान्छेहरू hydro power hydro power hydro power भने हाइड्रो पावरमा लगानी गरिरहेको छन्। हाइड्रो पावरमा लगानी गर्नेहरू सबै खरानी
पुरै खरानी हुन्छ।
हुन्।
भनिसकेपछि अब विश्व नै ध्वस्त हुन सक्ने सम्भावना रह्यो
ल,
91 सालसम्म
विश्वको नक्सा बदलिन्छ होइन। हाइड्रो पावरमा लगानी गर्नेहरू चाहिँ तपाईँको अब बाटामा हुन्छन्, डुब्छन्।
डुब्छन्।
यस्तो एउटा किसिमको विद्युतीय प्रणाली आउँछ जुन प्रणालीमा हाइड्रो पावरै चाहिँदैन।
अहिले अमेरिकामा आगलागी भएको छ। यो आगो लागेको कारण कुनैले पानीको थोपाबाट भन्छ, कुनैले चरोले भन्छ, कुनैले विद्युत सर्ट भएर भन्छ, कुनैले के भन्छ। यो तपाईँको
त्यो मैले राम्रोसँग हेरिसकेँ, एक हप्ता लाएर हेरेको, म पशुपतिमै ध्यान बसेर हेरेको थिएँ। आगो लगाउने मान्छे, आगो जसले उ गर्यो त्यो मान्छे नै हो, आगो बाल्ने मान्छे नै हो, कुनै जनावर होइन, विद्युत सर्ट भएर होइन।
लगायो,
तर त्यो आगोलाई टिपेर जाने त्यो पन्छी हो।
पन्छीले लगाइदियो त्यो।
लगाइदियो होइन, झारियो होइन।
अब के हुन्छ त? अझै पनि त्यहाँ चाहिँ निमाउन सकेको छैन। विश्वको शक्तिशाली राष्ट्र धेरै
अमेरिकाको यो त केही पनि होइन, यो त केही पनि होइन। जति नेचुरल डिस्ट्रोय अमेरिकाको यो भयो नि, अबको 5 वर्षभित्रमा अबको 10 टाइम बढी हुन्छ, 10 गुणा बढी हुन्छ।
भनेपछि अमेरिका आफै प्राकृतिक हिसाबले ध्वस्तै हुन्छ।
हो।
जस्तो अब राजनीतिक भोलि या तत्कालै डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपतिको शपथ लिँदै हुनुहुन्छ आज भोलि नै, एक दुई दिनमै। अब त्यो विश्वको जुन विश्व तेस्रो विश्वयुद्ध हुन्छ भन्नु, उनले केही सपोर्ट गर्छन् कि रोक्छन् कि केही छ, के छ तपाईँको बारेमा?
अनि डोनाल्ड ट्रम्पको हर कोसिस रोक्ने हुन्छ, तर अमेरिकाको नीति नेपालको नीति जस्तो होइन। सरकार बदलिने बित्तिकै त्यो भिजन र मिसनहरू बदलिने त्यो होइन, होइन। उहाँहरूको 400 वर्ष अगाडिको एउटा पोलिसी छ, एक राष्ट्र, एक धर्म, एउटा पैसा र एउटा भाषा। त्यसलाई निरन्तर दिन खोज्नुहुन्छ। त्यो निरन्तर दिनको कारणले नै अमेरिका डिस्ट्रोय हुन्छ।
भनिसकेपछि अबको 5 वर्षमा अमेरिकाको नक्सा नै परिवर्तन हुन्छ भनिसकेपछि तपाईँको
5 वर्षमा चाहिँ म भन्दिनँ, 91 सालसम्ममा अमेरिकाको नक्सा परिवर्तन
के हुन्छ त? अब त्यो नक्सा सानो हुन्छ, ठुलो हुन्छ, टुक्रिन्छ या के हुन्छ?
हुन्छ, टुक्रिन्छ।
टुक्रिन्छ। प्राकृतिक प्रकोपले टुक्रिन्छ या कसरी के गरिदिन्छ?
त्यो दुवै प्राकृतिक राजनीति होइन, प्राकृतिक राजनीतिक दुवै कारणले गर्दाखेरि कुनै स्टेट छुट्टै भएर बस्ला होइन, कुनै स्टेट ऊ होला, त्यो हुन्छ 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 हुन्छ,
समुद्रले छुट्याइदिन्छ। जस्तो डोनाल्ड ट्रम्पले यता क्यानाडालाई पनि अमेरिकामै गाभ्ने, त्यसपछि पानामालाई पनि अमेरिकामै गाभ्ने, त्यस्तो कुरा अगाडि आएको छ। त्यो अब क्यानाडा पनि अमेरिकामै गाभिन्छ होला त?
असम्भव, कदापि हुँदैन।
हुँदैन।
यो समय भनेको स्वाभिमानको लडाइँ हो। अमेरिका फर अमेरिकन भनेको थियो नि, क्यानाडा फर क्यानाडियन भन्छन्, बुझ्नु भएन?
मेक्सिको फर मेक्सिकन भन्छ। अबको लडाइँ भनेको तपाईँको स्वाभिमानको लडाइँ हो, नेसनालिटीको। मैले बारम्बार भनिसकेको छु, परिचय बिनाको मानिस हुँदैन, धर्म बिनाको देश हुँदैन। सबैले आफ्नो स्वाभिमान, आफ्नो धर्म, आफ्नो परिचय, आफ्नो आइडेन्टिटी खोजेका कारण नै तेस्रो विश्वयुद्ध हुन्छ, द्वन्द्व हुन्छ। त्यही द्वन्द्वको कारणले नक्सा बदलिन्छ, यति मात्रै हो।
भनिसकेपछि तपाईँको यता रसिया र अमेरिकाको द्वन्द्व हुन्छ, उनीहरूले गर्दाखेरि यो पुटिनमाथि पनि
हजुर, रसिया र अमेरिकाको मात्रै, रसिया त एउटा पार्ट मात्रै हो क्या तपाईँको। यसमा अरू विभिन्न देशहरू छन् तपाईँको, इजरायल छ, अरू अरू देशहरू छ होइन। मुस्लिम कन्ट्रीहरूबाट चाहिँ उग्र चाहिँ मुस्लिम कन्ट्रीहरूबाट हुँदै जान्छ।
यही डोनाल्ड ट्रम्पकै कार्यकालमै हुने भयो यो, होइन?
सुरुवात चाहिँ डोनाल्ड ट्रम्पकै कार्यबाट
भनेपछि विश्व नै उथलपुथल हुने सम्भावना रह्यो। नेपाललाई त्यसरी अमेरिका अनि यो विश्व तेस्रो विश्वयुद्ध हुँदाखेरि नेपाललाई कस्तो असर पर्ला?
ठुलो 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 असर पर्छ, तर भविष्यमा त्यसले फाइदा नै गर्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई।